संसदमा आज पनि विपक्षीको विरोध, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान। 58 वर्षपछि रोहिणीका सोबासीले पाए लाल पूर्जा, 271 परिवार बने जग्गा धनी। 250 रुपियाँको सामान किनेका उपभोक्ताले जिते 10 लाख रुपियाँको बम्पर उपहार। ग्यास लुकाउने र बढी मूल्य लिनेलाई हदैसम्म कारबाही गर्ने सरकारको दाबी। बिलिङ संस्कारको विकास गर्न नेसनल लोटरी सिस्टम सार्वजनिक गरिएको अर्थमन्त्री वाग्लेको भनाई। कंग्रेस सभापति गगन थापाको भनाई, विशेष महाधिवेशनको वैधानिकता रक्षा गर्छौं, तोकिएको समयमा महाधिवेशन हुन्छ। आगामी निर्वाचनमा कम्तीमा 100 महिलालाई नेतृत्वमा ल्याउने सभापति गगन थापाको उद्घोष। ढल्केबर ट्रमा सेन्टर निर्माणको अवस्थाबारे सदनलाई जानकारी दिन सरकारले सभामुखको निर्देशन। न्यायपूर्ण भाडादर र हकितको माग गर्दै माइतीघरमा राइडरहरूको प्रदर्शन। कंग्रेस महामन्त्री पौडेलको भनाई, कंग्रेस बलियो भए मात्र लोकतन्त्र जोगिन्छ। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदिम्बेको भनाई, संविधान पुनर्लेखन होइन, अभ्यासका आधारमा परिमार्जन आवश्यक छ। कंग्रेस प्रमुख सचेतक राईको भनाई, सरकार जनसरकारका विषयलाई छोडेर मधुमास मनाउन व्यस्त छ। साउन 26 गते नेपाल फर्कने देउवाको घोषणा। देउवा विरुद्धको मुद्दाबारे प्रहरीको भनाई, मुद्दाबारे रेकर्ड हेरिरहेका छौँ। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। झ्याप झ्याप बत्ती जाँदा उपभोक्ता आज दैनिक जीवनदेखि व्यवसायसम्म प्रभावित। विस्थापित बालबालिकाको शिक्षा, स्वास्थ्य र आवास सुनिश्चित गर्न सर्वोच्च अदालतको आदेश। बीपी कोइरालाको जन्मघर मर्मतका लागि सरकारले छुट्याएको बजेट शेखर कोइरालाले गरे अस्वीकार। चिकित्सकको लाइसेन्स परीक्षामा विदेश पढेका धेरै फेल। प्रमुख सचेतक दुलालको भनाई, राष्ट्रका लागि रगत बगाउन तयार छौँ, तर प्रधानमन्त्रीको राष्ट्रहित विरोधी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राख्न सकिँदैन। प्रतापपुर गाउँपालिकाका अध्यक्ष यादव विरुद्ध पक्राउ पुर्जी जारी। पर्वतारोही पूर्वबहादुर गुरुङको अन्त्येष्टि। ललितपुरमा बस दुर्घटना, एकजनाको मृत्यु, 19 जना घाइते। ढल्केबरमा ट्रमा सेन्टर स्थानान्तरण गर्ने निर्णयको विरोधमा आन्दोलनको घोषणा। सडक विस्तारमा विद्युत पोल स्थानान्तरण मुख्य चुनौती, समयमै काम नसकिँदा राज्यलाई आर्थिक भार। पूर्वी नेपालका केही जिल्लामा शनिबार 12 घण्टा विद्युत आपूर्ति बन्द हुने। चलचित्र गौथली बन्यो धेरै कमाउने सातौं नेपाली फिल्म, कमाई 6.75 करोड। भिनिसियस जुनियर थप 6 वर्ष रियल मड्रिडमै रहने। अमेरिका पुगेर सुत्केरी हुने अभ्यासमा प्रतिबन्ध, ट्रम्पले जारी गरे कार्यकारी आदेश। सिरियाको रमेलान तेल क्षेत्रको उत्पादन वृद्धि गर्न सिरियाली र अमेरिकी कम्पनी बीच साझेदारी। पोल सिलिकन आयातमा 15% भन्सार महसुल लगाउने कार्यकारी आदेशमा ट्रम्पको हस्ताक्षर। र दक्षिण टर्कीमा 1800 वर्ष पुरानो दुर्लभ मूर्तिकला फेला। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ संसदमा विपक्षीको विरोध सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभामा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगतै उनीहरूले उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले नेपाली कङ्ग्रेसका सांसद चन्द्रमोहन यादवलाई बोल्न समय दिनुभएको थियो। उहाँले पार्टीका तर्फबाट बोल्दै सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा प्रधानमन्त्री बालेन शाहले जवाफ दिनै पर्ने अडान दोहोऱ्याउनुभयो। सम्माननीय प्रधानमन्त्रीजीको सीमासँग सम्बन्धित विवादित र आपत्तिजनक अभिव्यक्तिको बारेमा हामीले विरोध गर्दै आएका छौँ, यो यथावत छ। 17 जेठमा प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिनुभएको थियो। त्यस क्रममा उहाँले भारतसँगको सीमा विवादबारे उक्त कुरा बताउनु भएको थियो। रूपन्देहीको रोहिणी गाउँपालिकाका सोवासीले नापी भएको करिब 58 वर्षपछि जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा प्राप्त गरेका छन्। साबिक बोधवार र पर्सा गाउँ विकास समिति क्षेत्रमा 2025 सालमा गाउँ ब्लकका रूपमा छुट्याइएको कुल 324वटा दर्ता कायम भएकोमा 271वटा लाल पूर्जा आज सम्बन्धित जग्गा धनीलाई वितरण गरिएको छ। दशकौंदेखि आफ्नो जग्गाको कानुनी स्वामित्वको प्रमाणपत्रको प्रतीक्षामा रहेका स्थानीय बासिन्दाका लागि यो वितरण ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। लाल पूर्जा प्राप्त भएसँगै जग्गाको स्वामित्व कानुनी रूपमा सुनिश्चित हुनुका साथै किनबेच, ब्याङ्किङ कारोबार तथा अन्य प्रशासनिक सेवा लिन समेत सहज हुने अपेक्षा गरिएको छ। स्थानीय सोवासीले 58 वर्ष लामो प्रतीक्षापछि आफ्नो नाममा लाल पूर्जा प्राप्त गर्न लागेकोमा खुसी व्यक्त गरेका छन्।
प्रधानमन्त्री बालेन शाहले चौमासिक प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। उहाँ 13 चैत 2082मा प्रधानमन्त्री बन्नुभएको थियो। सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 5 तथा सूचनाको हक सम्बन्धी नियमावली 2065को नियम 3 बमोजिम तयार गरी चौमासिक प्रतिवेदन सार्वजनिक गरिएको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले जनाएको छ। चौमासिक प्रतिवेदन भए पनि यसमा वैशाख, जेठ र असार 3 महिनामा भएका कामहरूको विवरण मात्रै छ, जसमा कार्यालयको स्वरूप र प्रकृति, कार्यालयको काम, कर्तव्य र अधिकार, कार्यालयमा रहेका कर्मचारी विवरण समावेश छ। साथै प्रधानमन्त्री कार्यालयले गरेका मुख्य कामको विवरण पनि राखिएको छ। मन्त्रिपरिषद बैठक र निर्णयहरूबारे लेखिएको छ। 2083 साल वैशाख 1 गतेदेखि असार मसान्तसम्म 21वटा मन्त्रिपरिषद बैठकपछि 384वटा निर्णयहरू भएको छ। यस अवधिमा मन्त्रिपरिषदका विभिन्न समितिको 8वटा बैठक सम्पन्न भई 12वटा निर्णयहरू पनि भएको विवरण उल्लेख छ। नेपाल सरकार कार्यविभाजन नियमावली 2083को तर्जुमा गरी कानुनमा ल्याइएको शून्य बाँकी फाइल अभियान सञ्चालन गराउने व्यवस्थाका लागि मार्गदर्शन सबै मन्त्रालय, निकाय, आयोग र स्थानीय तहहरूमा पत्रचार गरी एकीकृत प्रगति विवरण माग गरिएको पनि उल्लेख छ। करदाता प्रोत्साहन उपहार योजना अन्तर्गत साउन महिनाको पहिलो 15 दिनको बम्पर उपहारको नतिजा सार्वजनिक गरिएको छ। कञ्चनपुरको पुनर्वास स्थित शिवकृष्ण जनरल स्टोरबाट 250 रुपियाँको सामान खरिद गरेका व्यक्तिले 10 लाख रुपियाँको उपहार जितेका छन्। 10 लाख रुपियाँ विजेताको कुपन नम्बर 007315254 493 रहेको छ। उनले 7 साउनमा सामान किनेका थिए। अन्य 15 जनाले भने 1-1 लाख रुपियाँको उपहार जितेका छन्। आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयमा एक कार्यक्रम गरेर उपहार विजेताबारे जानकारी दिएको हो। करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत उपभोक्तालाई बिल लिने बानीको विकास गराउने र कर प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो योजना सञ्चालन गरिएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा करदाता प्रोत्साहन कार्यक्रम ल्याएको थियो। यसको पहिलो घोषणा आज गरिएको छ। हरेक 15 दिन 15 जनालाई 1-1 लाख र एकजनालाई बम्पर पुरस्कार 10 लाख दिने गरी यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। त्यसका लागि prize.ird.gov.np नामक नयाँ वेबसाइट शनिबारदेखि सञ्चालनमा ल्याइएको छ। नगद भुक्तानी गरी सो प्रयोजनका लागि नेपालभित्र एकपटकमा 100 भन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद गर्ने सक्कली बिल लिएका योग्य उपभोक्ताले वेबसाइटमा गएर आफ्नो बिल अपलोड गर्न सक्छन्। क्युआर मार्फत गरिने कारोबारमा भने प्रणाली मार्फत नै उपहार कार्यक्रमको प्रणालीमा समावेश गरिसकिएकाले उनीहरूले बिल इन्ट्री गर्नु नपर्ने विभागले जनाएको छ। विभागका अनुसार ब्याङ्क तथा वालेटको क्युआर मार्फत 100 रुपियाँभन्दा बढीको वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताले पैसा तिरेको कारोबार डाउनलोड गरेर राख्ने र सोही ट्रान्ज्याक्सन नम्बर नै उपहारका लागि योग्य हुनेछ। आर्थिक वर्ष 2083-84को बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करदातालाई कर प्रणालीमा ल्याउन र बिल लिने संस्कृतिको विकास गर्न करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्नुभएको थियो। सोही घोषणा अनुसार मन्त्रालयले असार अन्तिम साता उपहार सञ्चालन कार्यविधि स्वीकृत गरेको थियो। कार्यविधि अनुसार हरेक दिन एकजना उपभोक्तालाई करकट्टी गरेर रु 1 लाख रुपियाँ नगद र हरेक 15-15 दिनमा बम्पर उपहार स्वरूप 10 लाख रुपियाँ नगद प्रदान गर्ने उल्लेख छ। खाना पकाउने एलपी ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने र तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने ग्यास विक्रेता तथा डिपोलाई सरकारले कारवाही गर्ने बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गरी कालोबजारी गर्नेलाई कानुन बमोजिम हदैसम्मको कारवाही हुने बताएको छ। पछिल्लो समय उपभोक्ताले सहज ग्यास नपाएको गुनासो बढेको छ। ग्यास विक्रेता तथा डिपोले ग्यास लुकाई छिपाई आफू निकट व्यक्ति, होटल तथा व्यवसायीलाई मात्र उपलब्ध गराएको तथा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गरिरहेको उजुरी आएपछि विभागको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्ता जनगुनासो र उजुरीबारे विभाग तथा अधिकार प्राप्त निकायबाट बजारको निरन्तर अनुगमन भइरहेको सूचनामा उल्लेख छ। खाना पकाउने एलपी ग्यास जस्तो अत्यावश्यक वस्तु सहज रूपमा तोकिएको मूल्यमा प्राप्त गर्नु उपभोक्ताको अधिकार हो। विभागद्वारा जारी सूचनामा भनिएको छ, ग्यास सिलिन्डर लुकाई छिपाई बिक्री वितरण गर्नु, कृत्रिम अभाव सिर्जना गर्नु, कालोबजारी गर्नु, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्नु कानुन विपरीत भएकाले त्यस्तो कार्य गरेको पाइए सबै ग्यास विक्रेता तथा डिपोलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही हुनेछ। विभागले कानुन विपरीत यस्ता कार्य भएको कतै देखे, थाहा पाए वा आफू ठगिएको महसुस भए उजुरी गर्न उपभोक्तालाई अपिल गरेको छ। यसका लागि नजिकैको प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय वा विभागको टोल फ्री नम्बर 1137मा सम्पर्क गरी जानकारी गराउन सकिने व्यवस्था मिलाएको छ। साथै बजारमा 7.1 किलोको सट्टा 14.2 किलोको ग्यास वितरण गर्दा केही समय वितरण प्रणालीमा असहजता पैदा भएको विभागले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र मुलुकमा बिलिङ संस्कारको विकास गर्न नेसनल लोटरी सिस्टमको औपचारिक शुभारम्भ गरिएको बताउनु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित करदाता प्रोत्साहन उपहार कार्यक्रमको पहिलो घोषणा समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो जानकारी दिनुभएको। बजेट मार्फत घोषणा गरिएको यस कार्यक्रमको मुख्य उद्देश्य डिजिटल माध्यमबाट हुने कारोबारलाई प्रोत्साहन गर्नु र हरेक आर्थिक गतिविधिलाई पारदर्शी बनाउनु रहेको अर्थमन्त्रीले स्पष्ट पार्नुभयो। विगतमा आन्तरिक राजस्व विभागले म्यानुअल पद्धतिबाट यस्ता अभ्यास गरे पनि हाल आधुनिक प्रविधिको प्रयोग गरी क्रिप्टोग्राफिक र र्यान्डम सेलेक्सन विधि अपनाइएको उहाँले बताउनु भएको छ। हालसम्म फोन पे लगायतका डिजिटल माध्यमबाट भएका 76 अर्ब रुपियाँ बराबरका कारोबार करिब 2 करोडभन्दा बढी कारोबारहरू यस प्रणालीमा स्वतः आबद्ध भइसकेका छन्। आगामी दिनमा यो सङ्ख्या र रकममा उल्लेखनीय वृद्धि हुने सरकारको अपेक्षा रहेको छ। अर्थमन्त्री वाग्लेले राजस्व चुहावट नियन्त्रण गर्न र अपारदर्शी करको जालोभन्दा बाहिर रहेका क्षेत्रलाई औपचारिक प्रणालीमा ल्याउन यो योजना कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। चालु आर्थिक वर्षका लागि सरकारले निर्धारण गरेको 1580 अर्ब रुपियाँको महत्वाकांक्षी राजस्व लक्ष्य भेट्टाउन यस्ता स्किमले करको दायरा फराकिलो बनाउन मद्दत पुग्ने उहाँको तर्क छ। ताइवान, पूर्वी युरोप र दक्षिण पूर्वी एसियाली मुलुकहरूको सफल अभ्यासहरूबाट प्रेरणा लिएर नेपालको परिवेश सुहाउँदो ढङ्गले यो कार्यक्रम ल्याइएको उहाँले उल्लेख गर्नुभयो। यस कार्यक्रमको प्रचार प्रसार गरी देशभर बिल लिने र दिने संस्कृतिको विकास गर्न अर्थमन्त्रीले सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। सुरुवाती चरणमा प्रोत्साहनमा केन्द्रित रहे पनि भविष्यमा कानुनको प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्ने सरकारको योजना रहेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन वैधानिक रहेको जिकिर गर्दै अदालतमा यसको दृढतापूर्वक प्रतिरक्षा गर्ने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय भेलालाई दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पार्टीको विधान र प्रक्रिया सम्मत रूपमा सम्पन्न विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने उल्लेख गर्नुभयो। थापाले साउन 24 गते बस्ने केन्द्रीय समितिको बैठकले समसामयिक विषयमा थप निर्णय लिने जानकारी दिनुभयो। विशेष महाधिवेशनको सन्दर्भ जोड्दै उहाँले पार्टीको सार्वभौम सदस्यको अधिकार प्रयोग गरेर उक्त महाधिवेशन गरिएको स्पष्ट पार्नुभयो। पार्टी विधानभन्दा माथि कोही पनि हुन नसक्ने उल्लेख गर्दै उहाँले आफू विधानको सीमाभित्र रहेर जिम्मेवारी पूरा गर्न सचेत रहेको बताउनुभयो। विशेष महाधिवेशनमा सहभागी नभएका साथीहरूलाई पनि समेटेर लैजानु आफ्नो दायित्व भएको उहाँको भनाइ थियो। त्यसै गरी नेपालको संविधान र पार्टीको विधान अनुसार आगामी मङ्सिरसम्ममा महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था रहेको स्मरण गराउँदै उहाँले तोकिएको समयभित्रै महाधिवेशन सम्पन्न हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। थापाले कार्यकर्ताले आफूमाथि राखेको भरोसालाई टुट्न नदिने भन्दै पार्टीलाई परिपक्व ढङ्गले अगाडि बढाउने सङ्कल्प समेत व्यक्त गर्नुभएको छ। त्यस्तै सभापति थापाले आगामी स्थानीय तह निर्वाचनमा मुलुकका 753 पालिकामध्ये कम्तीमा 100वटामा महिलालाई प्रमुख पदको उम्मेद्वार बनाउने गरी पार्टीले तयारी थालेको बताउनु भएको छ। पार्टीलाई पूर्ण समावेशी बनाउँदै सबै समुदायको समान सहभागिता सुनिश्चित गर्ने स्पष्ट पार्नुभयो। उहाँले केवल चुनावी प्रतिस्पर्धा मात्र नभई निर्वाचित हुने जनप्रतिनिधिलाई शासन सञ्चालनका लागि दक्ष बनाउन विशेष प्रशिक्षणको योजना समेत अगाडि सार्नु भएको छ। सो अवसरमा सभापति थापाले आदिवासी जनजाति महासङ्घको नेतृत्वलाई स्थानीय तथा प्रदेश तहमा नेतृत्व लिन इच्छुक र योग्य व्यक्तिहरूलाई पहिचान गरी पार्टीको यस अभियानमा जोड्न आग्रह गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको अवस्थाबारे सदनलाई जानकारी दिन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली कङ्ग्रेसका सांसद डाक्टर चन्द्रमोहन यादवले ट्रमा सेन्टर अन्यन्त्र सार्न खोजिएको भन्दै आपत्ति जनाएपछि सभामुख अर्यालले तत्कालै सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। सांसद यादवले पूर्व तयारी, अध्ययन तथा मन्त्रीपरिषदको निर्णय भइसकेको आयोजना लामो समयदेखि अगाडि नबढेको तथा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले अन्यन्त्र सार्न लागेको अभिव्यक्ति दिएको पनि आपत्ति जनाउनु भएको थियो। सांसद यादवले ढल्केबर पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको सङ्गम स्थल हुनुका साथै मध्य प्रदेशको राजधानी जनकपुर धामसँग जोडिएको प्रमुख व्यापारिक तथा यातायात केन्द्र भएकाले दैनिक सवारी साधनको अत्याधिक चाप रहने गरेको बताउनुभयो। यही कारण सडक दुर्घटनाको जोखिम पनि उच्च रहेकाले ट्रमा सेन्टर निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले तत्कालीन सरकारले मन्त्रीपरिषदबाट गरेका निर्णय उल्टाउँदै विकास निर्माण अल्पत्र नपार्न सरकारलाई चेतावनी समेत दिनुभएको छ। स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको हकहित र न्यायपूर्ण भाडा दरको माग गर्दै काठमाडौँको माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। पछिल्लो समय राइडरहरूले भोग्दै आएको समस्याहरूको समाधान र श्रमको उचित मूल्याङ्कन हुनुपर्ने मागसहित फाउन्डेसनले विरोध कार्यक्रम आयोजना गरेको। प्रदर्शनमा सहभागीहरूले हाम्रो श्रमको उचित मूल्य देऊ, श्रमिक शोषण बन्द गर, कमिसन घटाऊ, न्याय बढाऊ र न्यायपूर्ण भाडा हाम्रो माग जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले न्यायपूर्ण भाडा दर निर्धारण गर्न, कम्पनीले लिने कमिसनलाई सीमित गर्न तथा राइडरहरूको बिमा र सुरक्षाको सुनिश्चितता गर्न माग गरेका छन्। साथै राइडरहरूमाथि समान कल्याणकारी व्यवहार हुनुपर्ने र राज्यको नीति निर्माण प्रक्रियामा आफूहरूको सक्रिय सहभागिता गराइनुपर्ने विषयमा समेत उनीहरूले जोड दिएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई विधि र प्रक्रियासम्म ढङ्गले अगाडि बढाउने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पार्टीभित्र सिर्जना गरिएका अवरोध र अन्यललाई चिर्दै अगाडि बढ्न कार्यकर्तालाई आह्वान गर्नुभयो। मन्त्री पौडेलले पार्टीमा हुने निर्णयहरू प्रक्रियागत र विधिसम्मत हुने बताउनुभयो। विशेष महाधिवेशनको सन्दर्भमा चर्चा गर्दै उहाँले यसको औचित्य पुष्टि गर्न आफूहरू कानुनी रूपमा समेत तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले प्रक्रियागत जटिलतामा अल्झिएर कार्यकर्ताहरू निरुत्साहित हुन नहुने र तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको छ। महामन्त्री पौडेलले देशको लोकतन्त्रको रक्षाका निम्ति नेपाली कङ्ग्रेस बलियो हुनु अनिवार्य रहेको उल्लेख गर्नुभयो। पार्टीलाई एकीकृत र सङ्गठित रूपमा अगाडि बढाउन सभापति गगन थापाको नेतृत्वलाई साथ दिँदै सबैले मेहनत गर्नुपर्ने उहाँको भनाइ थियो। कङ्ग्रेसलाई राजनैतिक उचाइमा पुर्याउन र उत्साहजनक ढङ्गले सङ्गठन विस्तारमा लाग्न उहाँले सम्पूर्ण नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। नेपाली कङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्कने तयारीमा रहेका बेला उहाँ विरुद्ध कुनै पनि कानुनी मुद्दा वा पक्राउ पुर्जी रहे नरहेको विषयमा अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले देउवा विरुद्ध मुद्दा वा पक्राउ पुर्जी रहे नरहेको विषयमा रेकर्ड हेरिरहेको बताउनु भएको छ। सञ्चारकर्मीले देउवा स्वदेश फर्किएपछि उहाँलाई पक्राउ गर्ने वा अनुसन्धानको दायरामा ल्याउने कुनै आधार छ कि छैन भनेर प्रश्न गरेपछि जवाबमा उहाँले भन्नुभयो, हामीले यसबारे रेकर्डहरू हेरिरहेका छौँ, के छ हेरेर आवश्यकता अनुसार कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। यसअघि बिहिबार कङ्ग्रेसका नेता प्रकाश शरण महतले देउवा साउन 26 गते नेपाल फर्कने बताउनु भएको थियो। यता नेपाली कङ्ग्रेसका राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले सर्वोच्च अदालतको आदेशले पार्टी एकताबद्ध हुन सक्ने सम्भावना बढेको बताउनु भएको छ। सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय भेलामा आउनेको संख्या बढ्ने बताउनु भएको छ। उहाँले 26 गते पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्कँदा धरपकड नहुने विश्वास व्यक्त गर्नुभयो। उहाँ फर्किँदा त्यस्तो धरपकड हुँदैन जस्तो लाग्छ, त्यस्तो भइहाले विरोध गर्छौँ। उहाँले पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्था राम्रो नभएकाले पत्रकार सम्मेलनमा आउन नसकेको बताउनुभयो। अर्का नेता शेखर कोइरालाको पनि समर्थन रहेको जिकिर गर्नुभएको छ। शेखर दाई विराटनगरमा घर बनाउँदै हुनुहुन्छ, यसमा व्यस्त भएकाले आउन सक्नु भएन, तर उहाँको समर्थन छ। नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान संविधान जारी भएको एक दशक पुग्न लागेको सन्दर्भमा यसको समीक्षा र आवश्यक परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै नेता आङदेम्बेले संविधानको पुनर्लेखन भन्दा पनि यसको कार्यान्वयनका क्रममा देखिएका जटिलताहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। आङदेम्बेले संविधान कार्यान्वयनको 10 वर्षमा आदिवासी जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, मुस्लिम र थारू समुदायले भोग्नु परेका अप्ठ्याराहरूलाई पहिचान गरी संशोधन मार्फत समाधान खोजिनुपर्ने बताउनुभयो। पछिल्लो समय लोकप्रियताका नाममा संविधानका विरुद्ध भ्रामक अभिव्यक्ति दिने र समाजमा जातीय द्वन्द्व निम्त्याउन खोज्ने प्रवृत्ति बढेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। जिम्मेवार तहमा रहेका र नरहेका कतिपय व्यक्तिहरूले जनभावनासँग खेलेर मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको उहाँको आरोप थियो। यस्ता पात्र र प्रवृत्तिहरूप्रति आदिवासी जनजाति समुदाय विशेष सचेत रहनुपर्ने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका सचेतक निष्कल राईले पहिचानको मुद्दालाई सम्मान गर्दै द्वन्द्वरहित समाज निर्माणमा जोड दिनुभएको छ। लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सचेतक राईले पहिचानको नाममा समाजलाई द्वन्द्वतर्फ धकेल्ने खोजिएको भन्दै त्यसतर्फ सतर्क रहनुपर्ने बताउनुभयो। सचेतक राईले मुलुकमा लोकतन्त्र प्राप्तिका लागि प्रथम शहीद लखन थापादेखि इलामको 7 खड्केका शहीदहरूसम्मले पुर्याएको योगदानको स्मरण गर्नुभयो। आफू इलामको एउटा सामान्य किसान परिवारमा जन्मिएको र विभिन्न समुदायको संस्कार एवं संस्कृतिमा हुर्किएको चर्चा गर्दै उहाँले बहुजातीय र बहुसांस्कृतिक एकता नै नेपालको सुन्दरता रहेको उल्लेख गर्नुभयो। आफू जन्मले नभई विचार र चिन्तनले कङ्ग्रेस भएको स्पष्ट पार्नुभयो। पहिचानको मुद्दामा आफ्नो धारणा राख्दै उहाँले आदिवासी जनजातिहरू आफ्नो इतिहासका लागि पार्टी र राज्यका हरेक निकायमा लड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यद्यपि पहिचानको लडाईँ लड्दा अरूको पहिचानलाई पनि उत्तिकै सम्मान गर्नुपर्ने उहाँको तर्क थियो। नेपाल शिक्षक महासङ्घले भदौबाट आन्दोलन गर्ने भएको छ। शिक्षक महासङ्घको दोस्रो राष्ट्रिय परिषद बैठकले भदौबाट आन्दोलन गर्ने निर्णय गरेको महासङ्घले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। परिषद बैठकले आगामी भदौबाट आन्दोलन गर्ने लगायतका 15 बुँदे निर्णय सार्वजनिक गरेको छ। आन्दोलनको मिति र कार्यक्रम तय गर्ने अधिकार परिषदबाट विस्तारित कार्यदलीय बैठकलाई प्रत्यायोजित गरिएको महासङ्घले जनाएको छ। विगतका र समसामयिक नयाँ शैक्षिक तथा पेसागत माग समेत समावेश गरी भदौदेखि आन्दोलन गर्ने निर्णय भएको महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसमा तत्काल पार्टी विभाजन हुने सम्भावना कमजोर बनेको छ। सर्वोच्च अदालतले आधिकारिकता सम्बन्धी विवाद पुनरावलोकन गर्ने बाटो खोलेसँगै कङ्ग्रेसमा तत्काल पार्टी विभाजन हुने सम्भावना कमजोर बनेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहित न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले बिहिबार कङ्ग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवाद फेरि सुरुदेखि नै सुनवाई गर्न आदेश दिएको थियो। अदालतको आदेश र आधिकारिकता सम्बन्धी विवादले अन्तिम टुङ्गो नलाग्दासम्म अर्को निर्णयमा पुग्ने परिस्थिति तत्कालका लागि टरेको संस्थापन इतर समूहका नेताहरूको भनाइ छ। सर्वोच्चले पुनरावलोकनको अनुमति दिनु अघिसम्म इतर समूहले 29 साउनका लागि आह्वान गरेको राष्ट्रिय बेलाबाट कङ्ग्रेस विभाजित हुने अड्कलबाजी चलिरहेको थियो। इतर समूहका नेताहरू पनि सभापति गगन कुमार थापाले सहमतिका लागि चमत्कारिक कदम नचाले राष्ट्रिय भेलामा नयाँ कार्यसमिति घोषणा हुने अभिव्यक्ति दिँदै आएका थिए। सर्वोच्चले आधिकारिकता सम्बन्धी मुद्दालाई पुनरावलोकनको अनुमति दिए पनि इतर समूहले यसअघि नै आह्वान गरेको राष्ट्रिय भेला नरोकिने बताएको छ। भेला आयोजना भए पनि कुनै अन्य निर्णय भने नगरिने नेता डाक्टर प्रकाश शरण महतको भनाइ छ। राष्ट्रिय भेला त भइहाल्छ, रोकिँदैन, उहाँले भन्नुभयो। मुद्दाको प्रक्रियामा अगाडि बढेको हुनाले अब अहिले तत्कालै अर्को डिसिजनमा पुग्ने कुरा भएन। नेता महतले पूर्व सभापति शेरबहादुर देउवाले अदालतबाट पार्टीको आधिकारिकता पाउने आशा व्यक्त गर्नुभयो। दलकै आधिकारिकता अब शेरबहादुर दाईले पाउन सक्ने स्थिति हुन सक्छ। उहाँले भन्नुभयो, पार्टीको आधिकारिकताको क्लेमको प्रक्रियामा पुनरावलोकन गर्ने जुन निर्णय अदालतले गर्यो, यसले आधिकारिकता पाउने सम्भावना बढ्यो। कङ्ग्रेसमा पूर्व सभापति देउवा साउन 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। हङकङमा रहनुभएका देउवा 26 गते स्वदेश फर्कने तय भएको छ। इतर समूहका नेताहरूका अनुसार उहाँ आउँदो मङ्गलबार राति 9:45 बजे काठमाडौँ आउँदै हुनुहुन्छ। जेनजी आन्दोलनका क्रममा 24 भदौमा भएको साङ्घातिक आक्रमणमा परी घाइते हुनुभएका देउवा 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर पुग्नु भएको थियो। उहाँ 7 चैत 2082मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुग्नु भएको थियो। पूर्व अर्थमन्त्री महतले काठमाडौँमा आयोजना हुने राष्ट्रिय भेलामा पूर्व सभापति शेरबहादुर देउवा सहभागी हुन सक्ने बताउनु भएको छ। शेरबहादुर दाई पनि 26 गते नै आउँदै हुनुहुन्छ। उहाँले भन्नुभयो, उहाँलाई पनि हामीले भेलामा आमन्त्रण गर्छौँ, आउनुहुन्छ होला। महतले राष्ट्रिय भेलामा विभिन्न विषयमा छलफल हुने जानकारी दिनुभएको छ। छलफल सबै विषयमा हुन्छ, जे जे हामीले प्रस्तावित गरेका छौँ ती सबै विषयमा छलफल गर्छौँ। नेपालमा औपचारिक रूपमा लोडसेडिङ अन्त्य भएको वर्षौं बितिसकेको छ, तर पछिल्ला केही समय यता काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा बिना सूचना पटक पटक बिजुली जाने र केही मिनटमै आउने क्रम बढेपछि उपभोक्ता भने पुरानै समस्याको झल्को महसुस गर्न थालेका छन्। दिनैभरि झ्यापझ्याप बत्ती जाने र केही सेकेन्डमा वा मिनटमै फर्किने अवस्थाले घरायसी काम मात्र होइन, कार्यालय, उद्योग, अस्पताल, इन्टरनेट सेवा तथा अनलाइन व्यवसाय समेत प्रभावित हुन थालेका छन्। विशेष गरी कम्प्युटरमा काम गर्ने, अनलाइन कक्षा सञ्चालन गर्ने र डिजिटल कारोबारमा निर्भर व्यवसायीले बारम्बार काम अवरुद्ध हुने गरेको गुनासो गरेका छन्। नेपाल विद्युत प्राधिकरणको रेकर्ड अनुसार गत आर्थिक वर्ष 2082-83मा राष्ट्रिय प्रसारण प्रणाली 42 पटक ट्रिप भएको थियो। यी ट्रिपिङको कुल अवधि 5 घण्टा 5 मिनट थियो। यद्यपि अघिल्लो आर्थिक वर्ष 2081-82मा 71 पटक ट्रिपिङ भएर 8 घण्टा 11 मिनट विद्युत प्रणाली प्रभावित भएको तुलनामा ट्रिपिङ सङ्ख्या घटेको देखिन्छ। प्राधिकरणको विश्लेषणले अधिकांश ट्रिपिङको कारण रुख ढल्नु, हावाहुरी र वर्षाका कारण लाइनमा अर्थ फर्स्ट हुनु, जम्पर चुडिनु, ट्रान्सफर्मर तथा सबस्टेसन उपकरणमा खराबी आउनु र सुरक्षा प्रणाली प्रोटेक्सन सञ्चालन हुनु रहेको जनाएको छ। कतिपय घटनामा एउटा लाइनमा आएको खराबीले क्रमिक रूपमा अन्य प्रसारण लाइन, सबस्टेसन र जलविद्युत आयोजनासम्म असर पुग्दा आंशिक प्रणाली ध्वस्त भएको उल्लेख छ। विशेष गरी असार साउनमा हावाहुरी र वर्षाबाट रुख ढलेर प्रसारण लाइनमा परेको बुटोल, मोतीपुर, पतलैया, चपुर, हेटौँडा, अम्लेखगञ्ज, ढल्केवर, नवलपुर लगायत प्रसारण लाइनमा समस्या आउँदा पश्चिम र मध्य क्षेत्रका ठूलो भूभागमा केही समय विद्युत आपूर्ति प्रभावित भएको प्राधिकरणले जनाएको छ। पछिल्लो समय देशका विभिन्न क्षेत्रमा केही मिनटका लागि झ्यापझ्याप बत्ती जाने समस्या दोहोरिरहेकै बेला प्राधिकरणको तथ्याङ्कले पनि राष्ट्रिय विद्युत प्रणाली ग्रिड अझै पूर्ण रूपमा स्थिर हुन नसकेको देखाएको छ। विद्युत प्रणाली ट्रिप हुँदा उपभोक्ताले केही मिनटका लागि झ्याप्प बत्ती गएको अनुभव गर्छन्। यस्तो बेला कम्प्युटर, इन्टरनेट, उद्योग, अस्पताल र अन्य संवेदनशील उपकरणमा प्रत्यक्ष असर गर्ने गरेको छ। उपभोक्ताले सामाजिक सञ्जाल मार्फत छोटो अवधिका विद्युत अवरोध बढेको गुनासो गरिरहेका छन्। यद्यपि प्राधिकरणको तथ्याङ्कले अघिल्लो वर्षको तुलनामा ट्रिपिङ सङ्ख्या घटेको देखाए पनि राष्ट्रिय प्रसारण प्रणाली अझै मौसमजन्य जोखिम, प्रसारण लाइनको प्राविधिक समस्या र उपकरणको खराबीबाट पूर्ण रूपमा सुरक्षित हुन नसकेको सङ्केत गरेको छ। विद्युत आपूर्ति केही समयका लागि मात्र अवरुद्ध हुने भएकाले प्राधिकरणले यसलाई लोडसेडिङ नभई ट्रिपिङ वा प्राविधिक अवरोध भन्ने गरेको छ। तर कारण जे भए पनि पटक पटक बत्ती जाँदा यसको प्रत्यक्ष असर उपभोक्ताले नै भोग्नु परेको छ। बारम्बार हुने विद्युत अवरोधले freezer, television, computer, router, inverter लगायत विद्युतीय उपकरणमा समेत असर पर्ने भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। केही व्यवसायीले उत्पादन प्रक्रिया नै रोकिने र सेवामा अवरोध हुँदा आर्थिक क्षति बढ्दै गएको बताएका छन्। यसअघि पनि काठमाडौँमा यस्तै समस्या देखिएका बेला प्राधिकरणले पुराना लाइन, ट्रान्सफर्मरमा बढ्दो चाप, मर्मत सम्भार, वितरण प्रणालीमा देखिने प्राविधिक समस्या तथा मौसमका कारण ट्रिपिङ बढ्ने गरेको जनाएको थियो। पछिल्लो दिनमा पनि विभिन्न स्थानमा लाइन मर्मत, उपकरण प्रतिस्थापन तथा प्राविधिक समस्याका कारण आपूर्ति प्रभावित भएको प्राधिकरणले जनाएको छ। उपभोक्ताले विद्युत महसुल नियमित तिरिरहे पनि पूर्व सूचना बिना नै ट्रिपिङको कारण, अवधि र समाधानबारे स्पष्ट जानकारी नपाउँदा असन्तुष्टि बढेको छ। सामाजिक सञ्जालमा समेत पछिल्ला दिनमा लोडसेडिङ त हट्यो, तर झ्यापझ्याप बत्ती जाने समस्या कहिले हट्छ भन्ने प्रश्न व्यापक उठ्न थालेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले यसलाई मौसमी नभई विद्युत वितरण प्रणालीको दीर्घकालीन संरचनागत कमजोरीका कारण उत्पन्न भएको निष्कर्ष निकालेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले गत असारमा सातै प्रदेशका प्रदेश प्रमुख तथा दुई डिभिजन कार्यालय सहित देशभरका विद्युत वितरण नेतृत्वसँग बैठक राख्नु भएको थियो। मन्त्री श्रेष्ठले नेपालगञ्जको स्थलगत अनुगमनका क्रममा सन् 1990 मा सम्पन्न सातौं विद्युतीकरण आयोजनापछि त्यहाँका वितरण सञ्चालनमा उल्लेखनीय स्तर उन्नति नभएको र विद्युत माग भने वार्षिक करिब 15% दरले बढिरहेको बताउनु भएको थियो। पुरानो वितरण सञ्जालमा नयाँ माग थपिँदा फिडर ओभरलोड, पटक पटक ट्रिपिङ र लो भोल्टेज जस्ता समस्या बढिरहेको उहाँको भनाइ थियो। उहाँले बत्ती जानु समस्या नभई पूर्वाधार कमजोर हुनु नै वास्तविक समस्या भएको बताउनु भएको छ। जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको विद्युत आपूर्ति नियमित र भरपर्दो बनाउने उद्देश्यले मन्त्रालयले सक्रिय अनुगमन र समस्याको तत्काल सुनवाई गर्ने कार्यलाई प्राथमिकता दिएको जनाइएको छ। यसका लागि मन्त्रालयले हटलाइन 1150 र 1151मा गुनासो टिपाउन अनुरोध गरिएको छ। मन्त्रालयले विद्युत आपूर्तिमा समस्या भए 24 घण्टा सेवा उपलब्ध हुने गरी हटलाइन 1150 र 1151मा सम्पर्क गर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। यसका साथै थप सम्मेलनका लागि प्राधिकरणका प्रबन्ध निर्देशक दीर्घायु श्रेष्ठ 9851313982 तथा साथै प्रदेशका सम्पर्क पदाधिकारीलाई पनि सिधै सम्पर्क गर्न सकिने व्यवस्था मिलाइएको छ। बत्ती जानु समस्या होइन भन्ने मान्यतासहित मन्त्रालयले जनताको गुनासोमा तत्काल सुनवाई गर्दै समस्या समाधानलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको जनाएको छ। धरानमा खानेपानीको पाइप काटिएको भन्दै भाइरल भिडियो इलामको सिँचाइ आयोजनाको भएको पुष्टि भएको छ। नेपाल फ्याक्ट चेकका अनुसार सुनसरीको धरान उपमहानगरपालिकामा खानेपानीको पाइप काटेर स्थानीय नेतृत्वलाई असफल बनाउन खोजिएको भन्दै सामाजिक सञ्जालमा फैलाइएको भिडियो भ्रामक रहेको पाइएको छ। नेपाल फ्याक्ट चेकको अनुसन्धानले उक्त भिडियो धरानको नभई इलामको माइजोगमाई गाउँपालिका वडा नम्बर 5 सोयाङ स्थित खड्के कुलो सिँचाइ पाइप मर्मत गर्दाको दृश्य भएको पुष्टि भएको छ। स्थानीय वडा सदस्य र कुलो निर्माण समितिका पदाधिकारीका अनुसार पाइपमा हावा थुनिएर पानी पास नभएपछि मर्मतका लागि पाइप काटिएको थियो। यो दृश्य करिब 3-4 महिना पुरानो भएको र यसको धरानको कोका खोलाको खानेपानी आयोजनासँग कुनै सम्बन्ध नरहेको नेपाल फ्याक्ट चेकले जनाएको छ। सामाजिक सञ्जालमा पूर्व सचिव भीम उपाध्यायदेखि धरानका कार्यवाहक प्रमुख आइन्द्र विक्रम बेगासम्मले यो भिडियो सेयर गर्दै कारबाहीको माग गर्नुभएको थियो। सर्वोच्च अदालतले सुकुम्बासी बस्ती तथा विभिन्न स्थानबाट विस्थापित बालबालिकाको शिक्षा, स्वास्थ्य, आवास तथा अन्य आधारभूत अधिकार सुनिश्चित गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले साउन 18 गते उक्त आदेश जारी गरेको हो। बालबालिकाको क्षेत्रमा क्रियाशील सञ्जाल बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष त्रिलोत्तम पौडेल र मानवाधिकारको क्षेत्रमा क्रियाशील अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेका बागमती प्रदेश कार्यालयका तर्फबाट वरुण बस्याल सहितले रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि उत्प्रेषण सम्बन्धी रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले विस्थापनका कारण बालबालिकाको शिक्षामा गम्भीर असर परेको देखिएको उल्लेख गरेको छ। अदालतले विस्थापित बालबालिकाको विद्यालय भर्ना, पठन पाठनको निरन्तरता तथा आधारभूत सेवामा पहुँच सुनिश्चित गर्न आवश्यक रहेको ठहर गरेको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगर स्थित कोइराला निवासको पुनर्निर्माण मर्मत सम्भारका लागि सरकारले विनियोजन गरेको रकम अस्वीकार गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवलाई सम्बोधन गर्दै लेखेको पत्रमा उहाँले बजेट फिर्ता लैजान भन्नुभएको छ। गत वर्षको भदौ 24 गते झेन्जी आन्दोलनका क्रममा विराटनगरको ऐतिहासिक कोइराला निवास आगजनीबाट नष्ट भएको थियो। कोइरालाले सरकारले दिएको रकम लिन आफू नैतिक रूपमा असमर्थ रहेको प्रश्न पार्नु भएको छ। सरकारले विराटनगर स्थित कोइराला निवास मर्मत सम्भारका लागि आर्थिक वर्ष 2083-84 को बजेट मार्फत 2 करोड रकम विनियोजन गरेको थियो। नेपाल मेडिकल काउन्सिलले सञ्चालन गरेको विशेष परीक्षा स्पेसल इक्जामिनेसनमा विदेश पढेका धेरै फेल भएका छन्। काउन्सिलले 7 र 8 साउनमा सञ्चालन गरेको परीक्षामा देश संसारको नतिजा सार्वजनिक गरेको छ। नेपाल तथा विभिन्न विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेका 1013 जना परीक्षार्थी सहभागी भएका थिए। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले 22 साउनमा जारी गरेको सूचना अनुसार परीक्षामा 947 जना अर्थात् 93.48% उत्तीर्ण भएका छन् भने 65 जना अनुत्तीर्ण भएका छन्। नेपालका शैक्षिक संस्थाबाट अध्ययन गरेका 919 जना मध्ये 15 जना अनुत्तीर्ण भएका छन्। विदेशी शैक्षिक संस्थामध्ये भारतबाट अध्ययन गरेका परीक्षार्थीको नतिजा तुलनात्मक रूपमा राम्रो देखिएको छ। भारतबाट सहभागी 17 जना मध्ये 13 जना अर्थात् 76.47% उत्तीर्ण भएका छन्। चीनबाट अध्ययन गरेका 37 जना मध्ये 8 जना अर्थात् 21.62% मात्रै उत्तीर्ण भएका छन् भने 28 जना अनुत्तीर्ण भएका छन्। इजिप्टबाट सहभागी 19 जना मध्ये 8 जना, किर्गिस्तानबाट 5 जना मध्ये 2 जना र फिलिपिन्सबाट 5 जना मध्ये 2 जना उत्तीर्ण भएका छन्। यस्तै पाकिस्तानबाट सहभागी सबै 9 जना नै उत्तीर्ण भएका छन्। अमेरिकाबाट सहभागी 1 जना र बेलारुसबाट सहभागी 1 जना भने अनुत्तीर्ण भएका छन्। चिकित्सा शिक्षा अध्ययन पश्चात काउन्सिलको परीक्षा उत्तीर्ण गरेर मात्र चिकित्सकीय अभ्यास गर्न पाइन्छ। काउन्सिलले एक वर्षमा 2 पटक लाइसेन्स परीक्षा सञ्चालन गर्दै आएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राखिराख्न नमिल्ने भन्दै सच्याउन र हटाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले शाहले दिएको पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन माग गर्नुभएको छ। उहाँले उक्त अभिव्यक्ति संसदबाट नहटेसम्म विपक्षी दलहरूको अवरोध कायमै रहने चेतावनी दिनुभयो। उहाँले राष्ट्रियता र नेपालको भूभागसँग सम्बन्धित विषय भएकाले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति हटाउन नभए सच्याउनका लागि रुलिङ गर्न सभामुखको ध्यान आकर्षण गराउनु भएको छ। सक्कली लेटरप्याड दुरुपयोग र सार्वजनिक क्षेत्रमा पोखरी निर्माण गरेको आरोपमा उजुरी परेका पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालतबाट पक्राउ अनुमति लिए पनि प्रहरीले यादवका विषयमा अनुसन्धान भइरहेको भन्दै पक्राउ पुर्जी जारी भएको सार्वजनिक गरेको छैन। जिल्ला अदालत नवलपरासीका सूचना अधिकारी बेसराज खनालले यही साउन 20 गते यादवको नाममा पक्राउ पुर्जी जारी भएको तर त्यसको म्याद थप नआएकाले त्यसपछिको प्रक्रियाबारे जानकारी नभएको बताउनु भएको छ। तर जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रमुख प्रहरी परीक्षक रामबहादुर केसीले गाउँपालिका अध्यक्ष यादव विरुद्ध परेको उजुरीका आधारमा उनीमाथि अनुसन्धान भइरहेको बताउनु भएको छ। गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले आफूले जनताका लागि काम गरेको विषयमा राजनैतिक प्रतिशोध साधेर आफू विरुद्ध उजुरी दिएको बताउनु भएको छ। तर प्रहरीले आफूलाई सम्पर्क गरेर पक्राउ पुर्जी जारी भएको विषयमा जानकारी नगराएको दावी गर्नुभएको छ। तर आफू विरुद्धको पक्राउ पुर्जी जारी भएपछि यादवले बिहिबार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा पक्राउ पुर्जी विरुद्ध निषेधाज्ञा आदेश माग गर्दै रिट दायर गर्नुभएको छ। पाकिस्तान स्थित ब्रोड पिक हिमाल आरोहणका क्रममा ज्यान गुमाउनुभएका पर्वत आरोही पूर्वबहादुर गुरुङ युक्तको शवयात्रासहित अन्त्येष्टि गरिएको छ। उहाँको काठमाडौँको स्वयम्भूमा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। ब्रोड पिकको हिमपहिरोमा गुरुङ, निर्मल पूर्जा लगायत 6 नेपाली पर्वतारोहीसहित 10 जनाको ज्यान गएको थियो। ज्यान गुमाएका मध्ये गुरुङको शव बिहिबार नेपाल ल्याइएको थियो। अन्त्येष्टि अघि उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको थियो। श्रद्धाञ्जली अर्पण कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ, पूर्व उपसभामुख इन्दिरा राणा मगर, नेपाल पर्वत आरोहण सङ्घका पदाधिकारी लगायत सहभागी रहनुभएको थियो। गृहमन्त्री गुरुङले पूर्वबहादुरको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको थियो। दशौं पटक सगरमाथाको सफल आरोहण तथा 28 पटक 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गरिसक्नुभएका गुरुङ नेपालको लार्पा गाउँका हुनुहुन्छ। ललितपुर जिल्लामा बिहिबार बिहान एउटा यात्रुवाहक बस फ्लाइओभरको भित्तामा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रका अनुसार घाइते सबैलाई उपचारका लागि विभिन्न अस्पतालमा लगिएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटना लगतै प्रहरी टोली घटनास्थल पुगेर उद्धार कार्यमा संलग्न भएको थियो। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएको छ भने दुर्घटनाको वास्तविक कारणबारे थप अनुसन्धान भइरहेको जनाएको छ। ढल्केबर स्थित ट्रमा सेन्टरलाई अन्यन्त्र सार्ने निर्णयको विरुद्धमा स्थानीय स्तरमा सङ्घर्ष समिति गठन गरी आन्दोलनको घोषणा गरिएको छ। मिथिला नगरपालिकाका नगर प्रमुख महेन्द्र महतोको संयोजकत्वमा गठित ढल्केबर ट्रमा सेन्टर संरक्षण सङ्घर्ष समितिले उक्त निर्णय विरुद्ध चरणबद्ध विरोधका कार्यक्रम अगाडि बढाउने निर्णय गरेको छ। सङ्घर्ष समितिले ट्रमा सेन्टर स्थानान्तरण गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारले चेतावनी दिएको छ। ढल्केबर ट्रमा सेन्टर स्थानीयवासीको स्वास्थ्य सुरक्षासँग प्रत्यक्ष जोडिएको आधारभूत सेवा भएको उल्लेख गर्दै नगर प्रमुख एवं समितिका संयोजक महतोले जनभावना विपरीत गरिएको निर्णय स्वीकार्य नहुने बताउनु भएको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले देशभरका सडक विस्तार तथा स्तरोन्नति आयोजनामा विद्युत पोल स्थानान्तरण प्रमुख बाधक रहेको बताउनु भएको छ। शुक्रबार सङ्घीय संसदको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै महानिर्देशक जैसीले विद्युत प्राधिकरणसँग समन्वयन अभाव र पोल सार्न हुने ढिलाइले विकास निर्माणमा गम्भीर असर परेको जानकारी दिनुभयो। महानिर्देशक जैसीका अनुसार सडकको सीमा राइट अफ वेभित्र पोल गाड्न सडक विभागले सहजीकरण गरे पनि सडक विस्तारका क्रममा ती पोल हटाउन विद्युत प्राधिकरणबाट अपेक्षित सहयोग र तदारुकता देखिएको छैन। आयोजनामा हुने ढिलाइका कारण राज्यलाई ठूलो आर्थिक क्षति भइरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले विद्युत प्राधिकरण र सडक विभाग बीच अहिले मन्त्रालयगत तवरमा समन्वयन भइरहेको र समस्या समाधानका लागि प्रयास भइरहेको बताउनुभयो। पोल गाड्ने र तार उपलब्ध गराउने प्रक्रियामा प्राधिकरणको तर्फबाट हुने ढिलाइले गर्दा आयोजनाहरू प्रभावित भइरहेको उहाँको भनाइ थियो। उहाँले एउटै निर्माण व्यवसायले धेरै ठाउँमा ठेक्का लिने र जनशक्ति अभाव देखाउने प्रवृत्तिले पनि काममा ढिलाइ भएको उल्लेख गर्नुभयो। सडकको पछिल्लो अवस्थाबारे जानकारी दिँदै महानिर्देशक जैसीले नारायणगढ बुटोल, मुगलिन पोखरा र सूर्यविनायक धुलीखेल जस्ता महत्त्वपूर्ण सडक खण्डहरू अहिले सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। पोखराको सेती नदीमा निर्माणाधीन सिग्नेचर ब्रिज नेपाली प्राविधिकहरूकै डिजाइन र नेतृत्वमा पहिलो पटक नयाँ प्रविधि एक्स्ट्रा डोजबाट निर्माण भइरहेकाले केही समय लागे पनि काम सन्तोषजनक ढङ्गले अगाडि बढिरहेको बताउनुभयो। सडक विस्तारमा हुने ढिलाइले सर्वसाधारणले धुलो र हिलोको सास्ती खेप्नु परेको प्रति विभाग गम्भीर रहेको र सबै अवरोध हटाएर कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले पूर्वी नेपालका केही जिल्लामा शनिबार 12 घण्टा विद्युत सेवा अवरुद्ध हुने जनाएको छ। प्राधिकरणका अनुसार शनिबार।
बिहान 4 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत आपूर्ति बन्द हुनेछ। झापा, इलाम, पाँचथर र ताप्लेजुङ जिल्लाका सम्पूर्ण क्षेत्र तथा मोरङको उर्लाबारी, पथरी र आसपासका क्षेत्रमा विद्युत आपूर्ति प्रभावित हुनेछ। प्राधिकरणले मोरङ स्थित केरौन 132 33 केभी सबस्टेसनका उपकरणको परीक्षण तथा सञ्चालन र धुहबी दमक 132 केभी प्रसारण लाइन अन्तर्गत केरौन स्थित टावर नम्बर 68 र 69 बीच डेड एन्ड टावर जडान गर्न अस्थायी रूपमा विद्युत आपूर्ति बन्द हुने जनाएको छ। गौँथली अहिलेसम्म सबैभन्दा धेरै कमाउने सातौं नेपाली चलचित्र बनेको छ। फिल्मले शुक्रबार मध्याह्नसम्म देशव्यापी रूपमा 16 करोड 88 लाख रुपियाँ ग्रस कमाई गरेको छ। कपिल रिजाल निर्देशित फिल्मले छक्का पन्जा 1, 2 र 5, कोहिनुर, महाजात्रा, अबाट आमालाई उछिनेको छ। अब यो फिल्मभन्दा धेरै कमाउने सूचीमा जारी, छक्का पन्जा 4, परान 12 गाउँ, कबड्डी 4 र पूर्णबहादुरको सारङ्गी मात्र रहेको छ। यही गति कायम रहे फिल्मले जारीको कमाईलाई आगामी सातासम्म उछिन्ने प्रक्षेपण गरिएको छ। ठुला फिल्म पनि नभएको र बलियो वर्ड अफ माउथ प्राप्त गरेकाले गौँथलीको कमाईको गति तत्काल रोकिने छाँडकाँड छैन। निर्माता सुमन गिरी भान्जाले कमाईको रफ्तारले आफूहरू मात्र नभई उद्योगलाई नै चलायमान बनाउन सकेकाले खुसी लागेको प्रतिक्रिया दिएका छन्। ब्राजिलियन विङ्गर भिनिसियस जुनियरले रियल मड्रिडसँग थप 6 वर्षका लागि सम्झौता गरेका छन्। रियल मड्रिडले विज्ञप्ति जारी गर्दै भिनिसियससँग थप 6 वर्षको सम्झौता भएको जनाएको छ। रियल मड्रिड र भिनिसियस जुनियर सम्झौता विस्तार गर्न सहमत भएका छन्, जसले उनलाई 30 जुन 2032 सम्ममा क्लबमा राख्नेछ। भिनिसियस जुनियर हाम्रो इतिहासको सबैभन्दा सफल अवधिहरूमध्ये एकमा सबैभन्दा महत्त्वपूर्ण खेलाडीमध्ये एक बनेका छन्, विज्ञप्तिमा भनिएको छ। पछिल्लो 18 महिनादेखि नयाँ सम्झौताबारे क्लब र उनका प्रतिनिधिबीच छलफल भइरहेको थियो। अब उनले आफू यसअघि सपनाको क्लब भनेको रियल मड्रिडमै बसाइ लम्बाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जन्मसिद्ध नागरिकता सीमित गर्ने प्रयासलाई नयाँ स्वरूपमा अगाडि बढाएका छन्। अमेरिकी सर्वोच्च अदालतले केही साता अघि उनको अघिल्लो प्रयास असंवैधानिक ठहर गर्दै रोक लगाएपछि ट्रम्पले बिहिबार दुई कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। नयाँ आदेशमध्ये पहिलोले अमेरिकामा जन्मिएका केही शिशुले स्वतः अमेरिकी नागरिकता नपाउने अवस्थाको दायरा विस्तार गरेको छ। दोस्रो आदेशले बर्थ टुरिज्म अर्थात् बच्चालाई अमेरिकी नागरिकता दिलाउने उद्देश्यले अमेरिका पुगेर सुत्केरी हुने अभ्यासमा प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसको ओभल अफिसबाट आदेश सार्वजनिक गर्दै ट्रम्पले भनेका छन्, यो काम धेरै वर्षअघि नै गर्नुपर्थ्यो, अहिले हामी यसलाई कानुनी गर्दैछौँ। उनले जन्मसिद्ध नागरिकता सम्बन्धी आफ्नो अघिल्लो आदेशलाई सर्वोच्च अदालतले खारेज गरेको निर्णयप्रति पनि असन्तुष्टि जनाएका छन्। पहिलो कार्यकारी आदेशअनुसार दुवै अभिभावक अमेरिकी नागरिक नभएको अवस्थामा यदि तीमध्ये एकजना विदेशी आतङ्कवादी समूहसँग आबद्ध, विदेशी सरकारका कर्मचारी, जालसाजी मार्फत अमेरिकी नागरिकता लिन प्रयास गरेका व्यक्ति वा सङ्घीय कानुन अनुसार स्वतः नागरिकता नदिइने अमेरिकी भूभागमा बसोबास गर्ने व्यक्ति भएमा त्यस्ता शिशुले स्वतः अमेरिकी नागरिकता प्राप्त गर्ने छैनन्। आदेशमा अमेरिकाको उदार आप्रवासन प्रणालीको दुरुपयोग गरी विदेशी पक्षले लाभ लिन खोजेको भन्दै त्यसलाई रोक्न आवश्यक भएको उल्लेख गरिएको छ। ट्रम्प प्रशासनले विशेष गरी रुस र चीनका नागरिकले जन्मसिद्ध नागरिकताको व्यवस्थाको दुरुपयोग गर्दै अमेरिकामा प्रभाव विस्तार गर्न खोजेको आरोप लगाउँदै आएका छन्। ट्रम्पले बिहिबार सयौं हजार बालबालिका बर्थ टुरिज्म मार्फत अमेरिकामा जन्मिएको दावी गरे पनि गैरदलीय अनुसन्धान संस्था माइग्रेसन पोलिसी इन्स्टिच्युटका अनुसार यस्तो संख्या वार्षिक करिब 22,000देखि 26,000को बीचमा रहेको अनुमान छ। संस्थाले सन् 2024मा विदेशी ठेगाना भएका आमाबाट अमेरिकामा 9,600 शिशु जन्मिएको सरकारी तथ्याङ्क पनि उल्लेख गरेको छ। सिरियाको उत्तरपूर्वी प्रान्त हासाकामा अवस्थित रमेलान तेल क्षेत्रको उत्पादन बढाउनका लागि सिरियाली र अमेरिकी कम्पनीबीच साझेदारीको घोषणा गरिएको छ। सिरियाको सबैभन्दा ठूलो ऊर्जा स्रोतमध्ये एक मानिने यस तेल क्षेत्रको पुनर्स्थापनाका लागि सिरिया पेट्रोलियम कम्पनी र अमेरिका स्थित एचकेएन इनर्जीले संयुक्त योजना सार्वजनिक गरेका छन्। रमेलान क्षेत्रमा आयोजित पत्रकार सम्मेलनमा दुवै कम्पनीका प्रतिनिधिहरूले यहाँका सुविधाहरूलाई आधुनिकीकरण गर्ने र उत्पादनलाई क्रमशः वृद्धि गर्दै लैजाने लक्ष्य रहेको बताएका छन्। लामो समयदेखि जारी द्वन्द्वका कारण यस तेल क्षेत्रको उत्पादनमा पछिल्ला वर्षहरूमा उल्लेख्य गिरावट आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोलिसिलिकनबाट निर्मित उत्पादनहरूको आयातमा न्यूनतम मूल्य तोक्दै 15% भन्सार महसुल लगाउने सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। पोलिसिलिकन सौर्य प्यानल र सेमिकन्डक्टर निर्माणमा प्रयोग हुने एक महत्त्वपूर्ण कच्चा पदार्थ हो। व्हाइट हाउसद्वारा जारी गरिएको घोषणापत्र अनुसार पोलिसिलिकनको न्यूनतम आयात मूल्य प्रति किलोग्राम 21 अमेरिकी डलर निर्धारण गरिएको छ। त्यसैगरी पोलिसिलिकन इगट्स र वेफर्सको मूल्य प्रति किलोग्राम 100 डलर कायम गरिएको छ।
दक्षिण टर्कीको प्राचीन सहरमा पुरातत्वविदहरूले 1800 वर्ष पुरानो मार्बलको एउटा दुर्लभ मूर्ति फेला पारेका छन्। यस महत्त्वपूर्ण खोजले रोमन साम्राज्यको समयमा प्रचलित उपचार पद्धति र धार्मिक विश्वासका बारेमा नयाँ तथ्यहरू उजागर गरेको अधिकारीहरूले बताएका छन्। टर्कीका संस्कृति तथा पर्यटन मन्त्री मेहमेट नुरीले सामाजिक सञ्जाल मार्फत उक्त खोजको जानकारी दिँदै 2.2 मिटर अग्लो सो मूर्ति कलाले प्राचीन चिकित्सकका दिवतो र उनका छोरा टेलिस्पोरसलाई चित्रण गरेको बताएका छन्। टेलिस्फोरसलाई रोग निको पार्ने र स्वास्थ्य लाभ गराउने बाल देवताको रूपमा मानिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।